नमस्कार सबैजनालाई, मुन्दुम पदमार्गको यो पहिलो एपिसोडमा तपाईहरू सबैजनालाई स्वागत छ। हाम्रो यात्रा सङ्खुवासभा खातबारीबाट सालपासिलिचो पिकसम्म। आजको यात्रामा तपाईहरूलाई खातबारीदेखि चखोया भन्ज्याङ हुँदै मयुङसम्म पुर्याउनेछौँ। हामी कहाँ जाँदैछौँ अरे? So hello everyone, good morning, शुभ प्रभात हैन। सो फेरि पनि नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सो म अमिर कार्की मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। सो आज हाम्रो यात्रा अलिक लामै छ। सो हामी ट्रेकिङ जाने प्लान बनाउँदै थियौँ। सो आज बल्ल बल्ल सक्सेस भएको छ। अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। अनि हामी अब जान लागेको घरबाट चाहिँ अहिले म टक्क पारेर रेडी भइसकेँ। अब ब्याग स्याग भिड्ने अनि हिँड्ने हो। सो दिदीहरू चाहिँ माथि हुनुहुन्छ, दिदी भिनाजुहरू। हामी आज 6 जना जान्छौँ। सो एकछिनमा को को हुनुहुन्छ त्यो त चिनिहाल्छौँ। अनि हाम्रो यात्रा भनेको मुन्द्रुम ट्रेल हो। सो मुन्द्रुम ट्रेल हामी पुरै कम्प्लिट गर्ने भनेर निस्किरहेको छौँ। सो अब के हुन्छ बाटोमा, कसो हुन्छ, सो सबै डिटेल्स तपाईँलाई देखाउँछु, के कसो हुन्छ होइन, कताबाट कसो लाग्छ, कति कस्ट लाग्छ, सबै डिटेल्स हुन्छ। सो भ्लग पनि बिस्तारै आउँछ, विकली हाल्न सक्छु म एउटा एउटा गरेर। सो हाम्रो 7 डेजको हो खास गरी प्लान चाहिँ। अब के हुन्छ कसो हुन्छ बिच बाटोमा त्यो त त्यतिखेरै थाहा हुन्छ। सो ल अहिलेको लागि यति भन्दै अहिले गाडी साडी आइसकेको छ। सो हामी अब यसमा भेट्नुपर्छ। सो ल यहाँ टिका टालो हुँदैछ है, टिका टालो हुँदैछ। ल है ल, हाम्रो यहाँ तयारी भइसकेको छ है, गाडी यहाँ आइसकेको छ। सो ल यता यता तयारी भइरहेछ। सो हाम्रो कपल्स चाहिँ आउनुभएको छैन होइन।
एकजना त्यहाँ बस्नु लु।
आउनु यता।
लु।
होइन, गुरुको ब्याग राखेको क्या?
है यो ऊ।
लठी हटाएर कान्छ। अहिले लठी फेरि।
यो लठी किन नहट्ने यहाँ अनि 7-8 जनाको।
अहिले बिहानको 6:15 बजेको छ र हाम्रो यात्रा यहाँबाट सुरु भयो। सो ल हामी चाहिँ अहिले अक्करको भिर आइपुगिसकेको छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ यसो सानो मन्दिर छ, यहाँ ढोगेर अनि हामी अगाडि लाग्नुपर्ने हुन्छ। सो हामी भेन यहाँ परतिर छ। अनि हाम्रो यात्रा भेनमा टकपारामा लेगुवासम्म हो। अनि लेगुवादेखि चाहिँ हामी लोकल बस पक्रिनु पर्ने हुन्छ, किनकि त्यो चाहिँ धरानबाट आउँछ होला। सो टाइम ठिक्क ठिक्क हुन्छ, लिमिट छ टाइम, त्यही भएर अलिक हतार हतार गरेर हामी जाँदैछौँ होइन। त्यही भएर ल अब टकपारामा यहाँ पूजा भइरहेछ होइन। सबैको यात्रा सफल रहोस्, हामीले सोचेको जस्तो पुरा होस् भन्ने प्रार्थना गर्दै होइन। सो हामी अब यहाँबाट लाग्नुपर्ने हुन्छ। हामी कहाँ जाँदैछौँ अरे? अहिले ठ्याक्क लेगुवा आइपुग्यौँ। सो भेनबाट झरेर लेगुवा आइपुग्यौँ। अब यहाँ चाहिँ बस 10 बजेतिर आइपुग्छ अरे हाम्रो चखोया भन्ज्याङको, किनकि हामी डाइरेक्ट जानुपर्ने हुन्छ। अब यहाँबाट भोजपुर जाने बस त पाइन्छ, तर भोजपुर गएर पनि पर्खिनै पर्ने हुन्छ। त्यही भएर एउटा गाडी यहाँबाट डाइरेक्टै चढ्यो भने ढुक्क हुन्छ। त्यही भएर यहाँ अब हामी खाजापानी खान बसिरहेको छौँ। सो यहाँबाट देख्न सक्नुहुन्छ यस्तो छ भ्यू। सो ल हाम्रो भिनाजु हुनुहुन्छ, हाई गरिदिनु यता। ल यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो यहाँ दुईजना छन्, अनि यता दिदी अनि म, हाम्रो 6जनाको आजबाट ट्रेकिङ सुरु भइसकेको छ। सो मेरो फर्स्ट ट्रेकिङ हो। सो बबाल गर्नुपर्ने हुन्छ होइन। ल हामी चाहिँ अब चखोयाको बस फर्किन अलिक ढिलो भएर हामी चाहिँ यहाँ ट्याक्क भोजपुरको गाडी आइसकेको छ।
सो यो गाडीमा जानुपर्ने हुन्छ। अनि यहीँको दाइले चाहिँ चखुवाको गाडीमा हालिदिनुहुन्छ भनेर भन्नुभएको छ। अनि त्यही भएर हामी अब यो खाली पनि आयो, यसमै एडजस्ट गरेर जानुपर्ने हुन्छ हामी। सो अहिले ठ्याक्क 9 बजेर 20 मिनट गयो, लगभग 10 10:30 बज्छ अरे यहाँ चखुवाको गाडी आउन। अनि बिचमा खाना खान रोक्छ पनि अरे, त्यही भएर हामी सजिलोको लागि यहीमा जाने विचार गऱ्यौँ अब होइन। अब यसमा जान्छौँ हामी। सो हामी चाहिँ अहिले भोजपुरको बस पार्क आइपुगेको छौँ। अहिले चाहिँ 12 बजेर 12 मिनट गयो। यो बस पार्कै भन्दा हुन्छ, दिक्तेल जाने बस पार्क हो। ल लोकेसन चाहिँ यस्तो छ है, यस्तो छ है लोकेसन। ल अब यसो हल्का यहाँ खानासाना खाइन्छ अनि फोटोसोटो खिचिन्छ। अनि गाडी कतिखेर आउँछ त्यो डिटेल्स भनौँला होइन। सो अहिले गाडी आएको छैन। यो बस चाहिँ 3:30मा जान्छ अरे, त्योभन्दा अगाडि अरू आयो भने अरूमा जाने हो, नत्र लास्ट अप्सन नै यो हो हाम्रो। गाडी यहाँ फसेको अवस्था, बाटै पुरै बन्द, लफडै लफडा भयो आज त हाम्रो, के गर्नु गाह्रो छ। सो अब यहाँ गाडी बन्द भएको छ, ठुलो पहिरो पनि ठुलै गएको रहेछ नि। सो अगाडि म गएर देखाउँछु होइन। हैट, भिड पनि खडै रहेछ नि त। सो हामी चाहिँ पहिरो कटेर हामी पैदलै पारी आइपुगिसक्यौँ। अब बस त्यहाँबाट छिराउने कोसिस गरिरहेको छ। अब बस छिर्यो भने हामी चढेर जान पाउँछौँ। अब के हुन्छ हेरौँ होइन। उता पारी आइसक्यौँ, पारी त यस्तो छ, पानी बगिरहेको छ यस्तो है, डर लाग्दो डर लाग्दो। बस आइसकेको छ है, हाम्रो बस आइसकेको छ। ल चढौँ चढौँ चढौँ। कहाँ गयो जनताहरू? जाऊँ जाउँ अब आफ्नो सिटतिर। ए मान्छे त यतै हुन्छ रहेछ त। सो अलराइट गाइज, हामी चाहिँ अहिले बसबाट ट्याक्क चखुवा भन्ज्याङमा झरिसकेको छौँ होइन। अनि अहिले चाहिँ लगभग 5 बजेर 15 मिनट गयो। अनि गाडी चाहिँ हल्का बिग्रियो सिग्रियो, अलिकति ढिलो भयो होइन, त्यस्तै भयो। पहिरो सहिरो हटाउँदाखेरि टाइम चाहिँ लाग्यो। अनि हामी चाहिँ आज अब यहीँ बस्ने निदो गऱ्यौँ होइन, अब यहाँ बसेर। अनि यहाँबाट हामी माथि भोलि जान्छौँ। सो भोलि बिहानै हिँड्नुपर्ने हुन्छ होइन त।
एकदम रमाइलो भएको छ, रमाइलो, एकदम रमाइलो भएको छ।
हो ल, कस्तो भयो,
एकदम रमाइलो।
कस्तो भयो दिपाको कपाल दिदीको?
एकदमै रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा। अब आज हामी यहीँ बास बस्छौँ अनि भोलिदेखिको अब हेरौँ कस्तो हुन्छ। एकदम धेरै एक्साइटेड छौँ हामी सबैजना।
ओ भिनाजु कस्तो भयो त? सो भिनाजु चाहिँ बिजी हुनुहुन्छ केटाकेटीसँग खेल्नलाई। सो अहिले एकछिनमा भेट हुनुपर्छ, अहिले यहाँ हल्का बाहिर जानुपर्छ होइन। सो हामी चाहिँ अब टक्क पारामा फ्रेस भएर, मैले त मुख धोएको छैन, जाडो जाडै रहेछ यहाँ। अनि होटलमा त्यहाँ ब्याग स्यागहरू टक्क रुममा राखेर ज्याकेट स्याकेट लगाएर अहिले यहाँ टक्क बाहिर निस्केको छौँ। बाहिर भन्नाले नि यहाँ रोटेपिङ रहेछ यहाँ परतिर, यहाँ तलतिर। सो रोटेपिङ मैले नि जीवनमा एकचोटि पनि खेलेको छैन। त्यो सर्कसवाला त खेलियो, तर यो चाहिँ लोकल हो क्या, काठको। अनि त्यो यहाँ हेर्नलाई हामी तलतिर जाँदैछौँ। त्यहाँ गएर के हुन्छ, खेल्न सक्यो भने खेलिन्छ होइन। सो ल पोखरी स्टार्ट भइसकेको छ है यहाँबाट। ल है ल।
हेलो, हाम्रो टिम चाहिँ अगाडि बढ्दैछ रोटेपिङमा।
Good morning from Chakhuwa Bhanjyang. So हामी चाहिँ अहिले टक्क पारामा फ्रेस भएर हामी निस्किसकेको छौँ। अहिले यहाँ हाम्रो सनराइज निस्किन आँटिसकेको छ होइन, अनि त्यसको लागि चाहिँ हाम्रो यहाँ ठिक छ ठिक छ ठिक छ ठिक छ।
कि सिधामा गर्नु पर्थ्यो हौ। सिधा गरौँ के चाहिँ
सो ल मलाई काम लाग्छ यस्तोमा,
सबैलाई काम लाग्छ।
त्यसरी हो। अनि अहिलेको यहाँको मौसम चाहिँ एकदम बबाल भइरहेछ, किनकि यहाँ सनराइज निस्किँदैछ। अनि यस्तो छ वेदर। हिजो राति चाहिँ पानी पऱ्यो यहाँ होइन, अनि पानी परेर चाहिँ यतिको खुल्न सकेको हो, नत्र यति साह्रो खुल्दैन थियो होला। जति माथि गयो पानी परेन भने अझ खुल्दै खुल्दै जान्छ। सो त्यो भ्यू त तपाईँहरूले देखिहाल्नुहुन्छ पछि पछि होइन। अनि अहिलेको लागि चाहिँ अब हामी अघि 5:30मा उठेको हो, अनि यसो उसो गर्दाखेरि अहिले 6 बजिसकेको छ। अनि अब यहाँ तातो पानी खाएर अनि यहाँबाट हामी लाग्छौँ। सो आजबाटको हाम्रो ट्रेक सुरु भइसकेको छ होइन। हिजोसम्म हाम्रो गाडीमा आउने, गाडी खोज्ने त्यस्तै थियो होइन, त्यो चाहिँ अब डेली लाइफ जस्तो थियो। तर अब आजबाट चाहिँ एडभेन्चर सुरु हुन्छ। तर हिजो हाम्रो एडभेन्चर चाहिँ सुरु भइसकेको थियो, त्यो अगाडिको भ्लगमा देखिहाल्नुभयो होला। सो अबबाट चाहिँ भ्लग कन्टिन्यू गर्नु होला, तपाईँहरूलाई म डिटेल्स सबै भन्दैछु होइन। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई इन्फर्मेसनै हुन्छ, इन्फर्मेटिभै हुन्छ तपाईँको लागि होइन। सो हेरेर साथ दिइराख्नु होला। अनि हाम्रो ग्रुप 6 जनाको। सो अहिले अब एकछिनमा कहाँबाट स्टार्ट हुन्छ भनेर तपाईँहरूलाई देखाउँला। अनि होटेल चाहिँ ट्याक्क यो होटेल एन्ड लज, यो ट्याक्क गाडी बस यहीँ ओर्लिन्छ होइन। सो यहाँ दुईवटा होटेल छ, दुइटैमै बस्दा हुन्छ, दुइटैमा एउटै जस्तै हो। लगभग सादा खाना 200 रुपियाँ हो होइन। अनि बसेको चाहिँ हामी 6जना एउटै रुममा बसेको थियौँ। एउटामा 5जना अट्यो, ठुलो बेड थियो, अनि एउटा सिङ्गल थियो। अनि टोटल 1500 रहेछ, तर हामीले 100 चाहिँ डिस्काउन्ट गरेर 1400 गरेका छौँ। डिस्काउन्ट गर्न सक्नुहुन्छ भने डिस्काउन्ट गर्नु होला, त्यही अनुसारले होइन बस्नु होला। यतिको राम्रै छ, जे होस् होमस्टे भन्दा सस्तो छ। होमस्टे अलिक तलतिर छ अरे, तर अलिक महँगो छ भनेर सुनेको थिएँ। अनि त्यही हो गाइस। ल अब यहाँ अब सबै दिदी बिनाजुहरूलाई देखाउँछु, अनि त्यहाँबाट हाम्रो स्टार्ट हुन्छ ट्रेक आजको। सो हामी आज कहाँसम्म पुग्छौँ भन्ने चाहिँ अब थाहा छैन। मयुमसम्म पुग्ने हाम्रो योजना छ, के हुन्छ बाटोमा त्यो चाहिँ तपाईँहरूले अब बाटोमै देख्न सक्नुहुन्छ। सो ल
ल है, आज हाम्रो मयुमसम्मको यात्रा यहाँबाट सुरु हुन्छ, होटल रिमाचुङबाट।
6:20 गयो बिहानको होइन। हामी होटलबाट अब ट्रेकिङ सुरु भइसकेको छ होइन। अब टक्कपारामा सनराइज line bye bye, hotel line bye bye भन्दै हामी अगाडि बढिसकेका छौँ। होटलबाट 10 मिनट हिँडिसकी हामी यहाँ मोन्दुम ट्रेल भन्ने पदमार्ग यहाँबाट स्टार्ट हुन्छ भने यहाँबाट बोर्ड देखिसकेको छौँ। सो अब यहाँबाट हामी माथि जान्छौँ होइन, किनकि यहाँबाट सर्टकट पनि थियो, तर हामी सुरुवातीबाट नै हिँडौँ भनेर हामी यहाँ आएको छौँ। अब यहाँबाट हाम्रो स्टार्ट हुन्छ जर्नी।
रमाइलो भएको छ,
हामी मकै खाँदै हिँड्दैछौँ, खाजा खाँदैछौँ।
हो मकै त एकदम बेस्ट है यो ठाउँको लागि।
हो, मुन्धुम टेक हिँड्दैछौँ।
दिदी कस्तो हुँदैछ त?
एकदम रमाइलो हुँदैछ भाइ। पसिनाले च्याप्पै भिजिसक्यो।
रमाइलो हुँदैछ। हो
मकै खाँदै, मकै निल्नलाई पानीको आवश्यकता पर्ने भइसक्यो।
गर्मी डाउन ज्याकेट लगाएको थियौँ दिदीभाइले होइन, अनि अरू दुईजना चारजना ग्याङ चाहिँ अगाडि गइसकेका छन्। हामीलाई चाहिँ अब गर्मी यहीँ फुकालौँ, यहाँ बिसाउने ठाउँ रहेछ, अनि यहीँ ज्याकेट चाहिँ हामीले ब्यागभित्र हालेर सो अब हामी चाहिँ अब टी सर्टमा हिँडिसकेको छौँ होइन। अब चाहिँ हामी सही सही हिँड्नुपर्ने हुन्छ। त्यही हो गाइस। ल अब यस्तै यस्तै छ है भ्यूहरू, दामी दामी भ्यूको साथमा हिँड्दैछौँ हामी। आमामा खोला कराउँदो रहेछ यार, ए हेर्नु होला यस्तो छ भ्यू। आमामामामा स्वर्गै हो यार, बवाल भइरहेछ। अहिलेसम्म त्यस्तो प्रेसर पनि भएको छैन, प्रेसर पनि छैन होइन, बिस्तारै हिँडिरहेको छौँ। हैट हावा पनि सरर आइरहेछ, एकदम बवाल भइरहेछ होइन। अब ग्याङहरू उता हिँड्दैछन् तल तल, ट्रेकिङ रुट चाहिँ त्यहाँ तलतिर तलतिर छ। म त्यहाँनिर यता भ्यू हेर्न आएको है। सो यस्तै हुँदैछ। यताबाट घाम लागिरहेछ मजाले।
होइन। अनि यहाँ माथि डाँडामा हेर्न सक्नुहुन्छ, त्यहाँ बसेर भिडियो गर्न पायो भने तर तल तल रुट, तर त्यस्तो डाँडा त धेरै आउँछ। हामी अब माथि धेरै भरिसक माथि नै जान्छौँ, माथिबाट झन् बवाल डाँडा आउँछ, हामी माथि नै जाँदैछौँ होइन। यता अरू अरू ग्याङहरू पनि छन्। सो ल अब फेरि माथितिर भेटौँला। यस्तो भिडभिडमा चढ्दा रहेछन् होइन, एकदम खतरा हुन्छ, खतरनाक हुन्छ नै यतातिरको गाईबस्तुहरू चाहिँ नि। यस्तो भिडमा अडिएर होइन आफ्नो पेट गुजारा गर्नुपर्ने छ होइन। सो हामी जाँदैछौँ जाँदैछौँ यस्तै यस्तै, कहिले खोच आउँछ, कहिले डाँडा आउँछ, कहिले गहिरो आउँछ, कहिले के आउँछ होइन। अहिलेसम्म चाहिँ घाम लागिरहेछ। अब अलिक माथि चाहिँ हाम्रो अलिकति यो बादल लाग्ने सम्भावना देखिरहेको छु मैले, किनभने अझै जति हाइटमा गयो त्यति बादल निक्लिँदै जान्छ नि त। सो हाम्रो ग्याङहरू अगाडि छन्, यसरी हिँडिरहेछन्। अनि ठाउँ ठाउँमा यस्तो ताल जस्तो हुँदो रहेछ, यो चाहिँ आकाशबाट आएको पानी जम्दो रहेछ। यसको यो चाहिँ गाईबस्तुको लागि बेस्ट भयो, किनभने यहाँ आएर पानी खान सक्छन् नि त गाईबस्तुले। सो बवाल छ, बवाल ठाउँ चाहिँ बवाल छ होइन, एकदम एकचोटि आउनै पर्ने ठाउँ हो। अहिले त यस्तो छ, झन् माथि माथि त कस्तो होला, मोयङदेखि माथि त फुल्ली एडभेन्चर। त्यो त तपाईँहरूले नेक्स्ट भ्लगमा देखिहाल्नुहुन्छ होइन, सो बयान गर्नै पर्दैन। सो आफ्टर 2 आवर्स हामी चाहिँ अहिले एक स्टेप कट्यौँ जस्तो लागिरहेको छ, किनकि अघि वेदर घाम लागिरहेको थियो, अहिलेको वेदर हेर्नु यस्तो छ। त्यही भएर हल्का अलिकति माथि आयौँ जस्तो फिल भइरहेछ। ठ्याक्क 2 घन्टा भयो हामी होटलबाट हिँडेको होइन, पुरै उकालो रहेछ क्या। अनि म चाहिँ अलिक छिटो छिटो कुद्दै आएँ भनौँ न। यहाँ आउँछु अनि सबैको रियाक्सन देखाउँछु म आफ्टर 2 आवर्स कतिको छन् के छ विचार गर्दै होइन। सो ल अब ग्याङहरू आउँदैछन्, अहिले त सुनसान छ किनकि म धेरै अगाडि आएँ। अब ग्याङहरू आउँछन् अनि त्यहाँ देखाउँछु। सो ल गाइजहरू आइसकेका छन् गीत बजाउँदै होइन। आफ्टर 2 आवर्सको यस्तो छ है हालत, ठिक छ नि एकदम।
ठिक छ एकदम।
ए यस्तो रमाइलो गर्दै आउँदैछन् होइन, कसलाई मतलब छैन, कसलाई केही छैन, अहिलेसम्म इन्जोय गर्दै आउँदैछन् होइन, गीत बजाउँदै आउँदैछ भने त इन्जोय गर्ने हो। हाम्रो अब यहाँ कपल्स गर्ल्स आउँदै हुनुहुन्छ होइन। सो यहाँ हात समाउँदै यत्तिको चाहिँ चाहिन्छ, यत्तिको जीवनसाथी भइसक्यो, यत्तिको चाहिँ चाहिन्छ। हामी त्यो अब सिङ्गल सिङ्गल भइसक्यो, यसरी ट्याक ट्याक हिँडिन्छ होइन, जोडी भइसक्यो त्यो अब यसरी है आउने टक्क भएर। आफ्टर 2 आवर्स कस्तो छ त स्थिति?
एकदम रमाइलो छ, हल्का थकान महसुस भएको छ।
वेदर पनि हल्का चेन्ज भएको छ होइन।
हल्का जति डाँडामा चढ्यो त्यति धेरै।
रमाइलो लागिरहेछ। यहाँ आइसकेपछि मौसम चेन्ज भयो, सर्र बादल लागेको छ, चिसो हावा चलेको छ, अत्यन्तै सुरम्य सुन्दर आकर्षक दृश्यहरू देखिरहेको छ।
हजुर हजुर।
अत्यन्तै इन्जोय गरिरहेको छौँ हामीले त।
ल अब यहाँबाट हामी जानुपर्ने हुन्छ। मेरो त रेस्ट पुरा भइसकेको छ किनकि 5 मिनट जति बसेँ म यहाँ। अब गीतको तालमा हामी लाग्छौँ टक्कपारामा होइन। अनि हामीले चाहिँ खाना अर्डर यहीँबाट फोन गरिसकेका छौँ, किनकि त्यहाँ होटलबाट फोन नम्बर मागेको छौँ हामीले, मोयङको पनि मागेको छौँ अनि यहाँ धोत्रेको पनि मागिरहेको छौँ होइन। धोत्रे चाहिँ हामी बिहानको खाना खान पुग्छौँ 10-11 बजे, किनकि धेरैजनाको हल्का भ्लगरहरूको चाहिँ धोत्रे बा आजको डेस्टिनेसन हुन्छ, तर हाम्रो चाहिँ मोयङ हुन्छ आजको डेस्टिनेसन। धेरै जस्तो अब डेस्टिनेसन चाहिँ हाम्रो मोयङै हो, त्यहाँ पनि धेरै मान्छे अगाडिको ग्याङ पनि मोयङै जाने रहेछ। त्यही भएर हामीले अहिले फोन गरेर गोट स्टे हुन्छ त्यहाँ चाहिँ, गोट स्टेमा चाहिँ हामीले बुकिङ गरिसकेका छौँ। त्यही गर्नु होला, होटलमा नम्बर माग्नु होला अनि गोट स्टेको नम्बर लिएर अनि फोन गरेर मात्रै जानु होला, किनकि अहिले ठाउँ पाएन भने त बिजोक हुन्छ त्यहाँ। त्यही भएर ल सबै ग्याङहरू पर पुगिसकेको छन्, अब म पनि जान्छु यहाँबाट। सो ल अब माथि भेटौँला है। त्यहाँबाट अहिले 25 मिनट जति हिँड्यौँ, फेरि वेदर चेन्ज भइसकेको छ। सो देख्न सक्नुहुन्छ वेदर फेरि घाम लागिसकेको छ। लेकमा त यस्तै हो, कहिले घाम कहिले पानी कहिले बादल यस्तै हुन्छ। सो यहाँ फोटो खिच्नलाई म यहाँ बसेको थिएँ, तर रेस्ट गरेको थिएँ होइन है, फोटो एक दुई क्लिप हानेँ। अनि अब चाहिँ हामी जाँदैछौँ।
पसिना मजाले आइरहेको छ अहिले चाहिँ होइन, किनकि घाममा पऱ्यो नि त, घाममा परिसक्यो वाइल्ड म पसिना आइरहेछ। स्वर पनि अलिकति भाँसिया भाँसिया जस्तो भइरहेछ, किनकि हल्का चिसो चिसो लागे जस्तो भएको छ। केही छैन, घामले गर्दाखेरि एकदम भइरहेछ राम्रै तरिकाले, यस्तै भइरहेछ। ल बुके भेटिसकेको छु है, एकदम नेचुरल बुके। अब बुके दिने उनी त खोज्नै पर्ने छ होइन, भेट्यो भने चाहिँ लगिदिनु पर्थ्यो। अब के गर्नु, पाइँदैन होला, ओइली जान्छ होला होइन, के गर्नु। अब यो एक ठाउँ चढाएर जानुपर्ने हुन्छ, गाह्रो छ है। तर दामी छ, दामी एकदम बवाल छ। अहिले त्यो उकालो हिँड्दैछौँ हामी होइन, ग्याङ पछाडि आउँदैछन्, मैले अगाडि आइसकेँ। हिँडिसके त फेरि म घोडा हो नि त घोडा, हिँडिसके त फेरि म घोडा हो नि त घोडा, फिल्लिली हो। स्यास्या र स्यास्या चाहिँ भइरहेछ किनकि उकालो छ। यहाँ एउटा बोर्ड पनि छ, के लेखेको छ त हेर्नुपर्ने हुन्छ हामीले। कृपया जथाभावी फोहोर नफाल्नु होला, ट्याक्कसँगले मुन्धुम ट्रेल यसरी लेखेको रहेछ यहाँ टक्क यसरी। तर यही ठाउँमा यो धोत्रे यति किलोमिटर यस्तो यस्तो पनि राखिदिएको भए त बेस्ट हुन्थ्यो यहाँ होइन। त्यो चाहिँ मैले देखिनँ, तल थियो बिच बाटोमा खासै त्यस्तो देखिनँ मैले, अलिकति ठाउँ ठाउँमा राखिदिएको थियो नि मान्छेहरूलाई सजिलो हुन्छ क्या, धेरै सजिलो हुन्छ। त्यही भएर त्यो चाहिँ अब यहाँको गाउँपालिकाको मान्छेहरू, खोटाङको गाउँपालिकाको मान्छेहरू यो चाहिँ राख्नु होला होइन। त्यो चाहिँ एकदम नेसेसरी छ। त्यो भयो भने मान्छेहरूलाई यति भयो भने अलिकति ढुक्क हुन्छ क्या, अलिकति आश पलाउँछ हिँड्ने मान्छेलाई। यस्तो ढुङ्गाहरू लगाएर यो चाहिँ लक, आफ्नो लक अनुसार यसरी राख्ने अनि केही चिताएको कुरा माग्ने त्यो टाइपको हुन्छ होइन, विसहरू पुरा हुन्छ भन्छन्। अनि म पनि एउटा ढुङ्गा भए पनि थपिदिन्छु यहाँ माथि यस्तो तरिकाले।
अर्काकोमा थप भने हुँदैन,
किन हुँदैन,
अर्काकै सक्सेस हुन्छ।
होस् अब अर्काकै सक्सेस भयो भने होस्, यहाँ अब आफ्नै विस गरेर राख्ने हो होइन। ल यसरी टुप्पो बनाइदिनु पऱ्यो नि त होइन, त्यही हो गाइस।
सक्सेस होस्, मेरो पनि सक्सेस होस् भन्नु।
ल यता अब हल्का पानी सानी खाने
ताना त सम्झना यो क्यानाडाको राष्ट्रिय फुल भन्छ कि पात भन्छ कि के हो?
राष्ट्र चिन्ह हौ, सिम्बल चाहिँ
राष्ट्रियको झन्डामा
राष्ट्रिय सिम्बोल।
उयो।
सो यता स्याउहरू खाँदै हुन्छ होइन।
लाउ न हाल त।
हाम्रो चाहिँ अलिकति पानी सानी खाने, स्याउ स्याउ खाएर अनि अब हिँड्ने त्यो टाइपले यात्रा चल्दैछ। मेरो ब्याग त यहाँ तलतिर छ। अनि त्यही हो गाइस। ल मैले पनि भर्खर स्याउ खाइसकेँ। अहिलेको वेदर फेरि घाम पनि छैन बादल पनि छैन, ठिक्कको भइरहेछ। सो फाइनल्ली होइन टक्कबाट यो हामीले बाटैबाट कुरा गरिरहेको थियौँ, यो एरोहरू अनि यति किलोमिटर यति हाइट भनेर एउटा बोर्ड राखिदिनु पर्ने भन्ने थियो नि त, त्यो चाहिँ फाइनल्ली हामीले यहाँ देखिसकेका छौँ। सो यहाँ देख्न सक्नुहुन्छ धोत्रे उचाइ 2750 मिटर, 5.5 किलोमिटर, 3 घन्टा। सो अझै हामी धोत्रे पुग्न 3 घन्टा लाग्दो रहेछ। सो यो ठाउँमा होइन त्यहाँ धारा पनि देखिरहेको छु मैले, अहिले धारा पनि म लग्छु। अनि हाँस पोखरी उचाइ 3015 मिटर, 14 किलोमिटर, घन्टा चाहिँ 6 घन्टा लाग्दो रहेछ। हाम्रो यात्रा भनेको आज हाँस पोखरी मयुम हो। हाम्रो 6 घन्टा भनिसक्यो, मजाले पुगिन्छ। अनि यता लेखेको रहेछ दलसिङ्गे रहेछ होइन, अर्को भनेको यहाँको उचाइ चाहिँ 2662 मिटर रहेछ। यो चाहिँ यो ठाउँको नाम जस्तो लाग्यो है, दलसिङ्गे, दलसिङ्गे भनेर यो ठाउँको नाम रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यो आकारमा ढुङ्गाको बिचमा होइन, अनि यो ढुङ्गाको उ लगाइरहेछ। यो चाहिँ मेन राईहरूको समुदायमा हुन्छ, यो चाहिँ पितृहरू हुन्छ त, खसिसक्नु भएको मान्छे पितृहरूको सम्झनामा यहाँ चाहिँ पूजा गर्नुहुन्छ अरे क्या। यो चाहिँ मैले भिडियोहरू हेर्दाखेरि मैले थाहा पाएको थिएँ यो ठाउँ चाहिँ, अनि ट्याक्कै यो ठाउँ आइपुगेँ क्या। सो एकदम यहाँ चाहिँ राईहरूले पुज्नु हुँदो रहेछ, पूजा भगवान्को रूपमा, यो पवित्र स्थलको रूपमा लिनु हुँदो रहेछ। सो ढोग्नुपर्छ एकचोटि होइन यस्तो ठाउँलाई।
त्यो हो, हाम्रो पितृहरू पनि स्वर्गमा राम्रोसँगले बास होस् भन्ने हाम्रो पनि। एउटा मिनरल वाटर किन्दा पनि त्यो बोतल चाहिँ नफाल्नु होला, यहाँ काम लाग्छ होइन। सो पानी सरर आइरहेको हुन्छ, चिसो पानी होइन। अनि यहाँ फलैचा पनि छ। अनि यहाँको मौसम चाहिँ अहिले हल्का डिम टाइपको, बादलहरू अलिअलि आइरहेको छ, कुहिरोहरू।
म चाहिँ अलिकति अगाडि नै थियो, अहिले चाहिँ लास्टमा परेको है।
म चाहिँ अलिकति अगाडि नै थियो, अहिले चाहिँ लास्टमा परेको है।
राम्रो डेस्टिनेसनकै रूपमा लिँदा नि हुन्छ है। खोला जस्तो, खोल्सा जस्तो, झर्ना जस्तो सबै एकै ठाउँमा भएको जस्तो नि यस्तो राम्रो छ कि पानी चाहिँ आमामा देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब हिँड्ने क्रममै छौँ। सो अहिलेसम्मको सबभन्दा लामो र सबभन्दा उकालो चाहिँ यही बाटो रहेछ होइन। सो यस्तो उकालो चाहिँ अहिलेसम्म आएको थिएन, यो चाहिँ वाइल्ड उकालो रहेछ। तर छोटो छोटै छ होला, तर अलिकति यस्तो ठाडै घाँटी पार्नुपर्ने उकालो रहेछ। यस्तो उकालो चाहिँ यहाँ योभन्दा तलतिर चाहिँ छैन, ठिक्क ठिक्ककै उकालो छ होइन। यहाँ चाहिँ पुरै रिक्सै रहेछ, यस्तो यस्तो छ भ्यू होइन। अनि चिप्लिन सक्छ होइन, यस्तोमा चाहिँ अलिकति होस गर्नुपर्ने हुन्छ। बल्ल आयो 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 भन्नु, एउटा डाँडा कटो अर्को डाँडा कटो, यस्तै यस्तै हुँदैछ होइन। जे होस् मलाई चाहिँ रमाइलो लागिरहेछ, हल्का खुट्टा दुखिरहेछ अनि काँध हल्का दुखिरहेछ, नत्र त अरू त फिट एन्ड फाइन छ। फाइनल्ली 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 धोत्रे आइपुगिसकेको छौँ, हाम्रो खाना खाने स्थल होइन। यहाँ चाहिँ होमस्टे नै छ, योभन्दा माथि चाहिँ अब गोठ स्टे छ होइन। सो हामीले अर्डर पनि गरिसकेको छौँ, अब रेडी भइसकेको होला, गएर खानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ हो टक्क यहाँ 3-4वटा घर रहेछ होइन। सो यो ठाउँलाई चाहिँ धोत्रे भन्छ। हामी अहिले 11:30 भयो, लगभग 5 घन्टा 15 मिनट जति हामी चखुवा भन्ज्याङको होटेलबाट हिँड्दाखेरि यहाँ आइपुग्यौँ होइन। हामी त्यस्तो स्पिड पनि आएको छैनौँ, फोटो खिच्दै नाच्दै भिडियो गर्दै आएको, त्यस्तो स्लो पनि होइन, ठिक्क टाइमलाई यतिको चाहिँ ठिकै टाइम भनिन्छ होइन। हामी बिन्दास तरिकाले आएको छौँ। सो फाइनल्ली आइसकेको छौँ। सो अब खाना खानुपर्ने हुन्छ। यहाँ यो हाम्रो 6 जनाको ग्रुप।
हो तर एकछिन अब यसो गरौँ न, एकछिन त बिसाउँ न, कति नै बत्ती छ र।
ल हुन्छ हुन्छ हुन्छ,
हो धुवाँ हुन्छ कि बढी?
हजुर हजुर, हुन्छ हुन्छ, हामी यहाँ रेस्ट गर्छौँ। ल ल, पानी छिटाउन थालेको छ अलिअलि।
के भन्नुभयो?
फाइनल्ली भात पनि खाइसक्यो। ओभरडोज भयो मलाई त एकदम, त्यो अब फाल्नु पनि कसरी फाल्नु होइन, हालिदिइहाल्नु भयो, बल्ल बल्ल खाइयो। एकदम मिठो, एकदम लोकल भनिसक्यो, लोकलै रहेछ क्या, एकदम मिठो छ। सो मजाले रुच। आमै नि त, के अरे नाम बुनुको?
दाँत मोलेनौ? दाँत मोलेनौ तिमीले? यहीँ गर त,
बुनु के बुनुको नाम भनिदेऊ।
बुनुको नाम के हो?
आइसमा गुरुङ भनिदेऊ न। खै भनेको?
गुरुङ नि हो।
आशिषमा अरे हौ।
ए आशिषमा चाहिँ हो? एबिसिडी भनेर सुनाइदेऊ न त मलाई।
यहाँबाट अब अलिकति छिटै जाने प्रयास गऱ्यौँ होइन। अहिले 12:30 भयो, यहाँबाट अब हामी लागिसक्यौँ। खाना खाएर 15 मिनट जति बस्यौँ हामी, 1 घन्टा जति, आधी घन्टा 1 घन्टा बसिन्छ भनेको थियो, तर पानी छिट्याउन थालिरहेछ, त्यही भएर हामी अलिक अगाडि जाने प्रयत्न गरिरहेछौँ होइन। धोद्रेदेखि मयुङको यात्राको बिचमा चाहिँ हल्का यो ठाउँमा चाहिँ अलिकति बाटो बिग्रिएको रहेछ, हल्का पानीले गर्दा पनि होला होइन। यस्तो छ, अलिकति अप्ठ्यारो भइरहेछ, नत्र योभन्दा अगाडिको बाटो चाहिँ एकदम मक्खन थियो होइन, एउटा दागै नलाग्ने खालको बाटो थियो। सो यता चाहिँ हल्का बिग्रिएको, त्यस्तो साह्रो पनि छैन होइन, यतिकोमा हिँड्न त हिँडिन्छ, त्यही पनि यो पानीले गर्दा अलिकति भएछ, अब यहाँ बनाउनु पर्ने रहेछ होइन। अलिकति त्यस्तै त्यस्तै छ बाटो अलिक अगाडि पनि, यता चाहिँ अब त्यस्तै छ होइन। हामी अब अगाडि बढ्दैछौँ। आज मयुङ गोट स्टेमा हामीले फोन गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ टिकटकमा 3जना केटीहरू रमाउँदैछन् होइन। अनि यता हामी चाहिँ दर्शक, अनि एकजना हाम्रो दिदी चाहिँ ऊ परतिर पुगिसक्नुभयो, किनकि हल्का ढिलो हिँड्छु भनेर अलिकति जे भयो भने अलिकति सहज हुन्छ भनेर हिँड्दै हुनुहुन्छ। सो अब यहाँ टिकटक सकिसक्यो नि, हामी पनि हिँड्छौँ होइन। सो यहाँको लोकेसन पनि राम्रै छ, जे होस् यस्तो छ, वरिपरि घाँसै घाँस होइन, पाटनै पाटन जस्तो टाइपको घाँसै घाँस, घाँसै मैदान छ, रमाइलो भइरहेछ। वेदर न घाम न पानी, ठिक्क भइरहेछ। अघि हल्का पानी परिरहेको थियो, त्यो पनि रोकिसकेको छ अहिले, एकदम बवाल छ। हल्का अब वेदर खुल्न पाए चाहिँ एकदम बवाल हुन्थ्यो, किनकि अलिक परतिर देश हेर्नु न सब त्यो तुवालो लागिसकेको छ कि त्यो बादल। त्यही गाइस ल अब धेर नबोली हामी अब यहाँबाट लाग्छौँ। अहिले चाहिँ यो ठाउँमा आउँदा चाहिँ यहाँ टक्क बस्ने ठाउँ पनि छ। 1:50 गएछ। सो हामी मयुङ जाने हो, मयुङ चिलमा जाने हो क्या, अनि मयुङै बस्ने हो आज। गोट स्टेमा हामीले भनिसकेको छौँ होइन। खोला खोला नाला पनि हिँड्दै हामी जानुपर्ने हुन्छ होइन। ए यस्तो छ। सो हामी चाहिँ अहिले यो होमस्टेको छेउ र गोट स्टेको अलिकति थोरै परतिर यो डाँडै डाँडा भएको ठाउँमा छौँ। सो यो चाहिँ हल्का यस्तो छ यहाँबाटको नजारा होइन। अलिकति अलिकति पानी र यो धुवाले गर्दा, यो बादलले गर्दा अलिक नदेखेला, तर आँखाले चाहिँ यस्तो मिठो देखिरहेछ नि यहाँ। तर अब यहाँ आउनलाई चाहिँ आफै आउनुपर्छ क्या, भिडियोभन्दा पनि आफै आउनुपर्छ क्या, त्यस्तो दामी छ क्या। यस्तो छ कि पाटनै पाटन, पाटनै पाटन, ट्याक्क पारामा यस्तो छ क्या। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ राइट now. यो ठ्याक्क यो चाहिँ बनाइदिएको रहेछ, यो चाहिँ एकदम राम्रो। फेरि टाइमिङ पनि ठ्याक्क मिल्यो क्या। अनि अहिले भर्खर घोडा सोडा यसो चढियो, फोटो खिचियो होइन, त्यो टाइपको भयो। अनि यहाँबाट होमस्टे चाहिँ यहाँ तलतिर छ, यहाँबाट अलिकति जुम गर्न मिलेन गोप्रोमा चाहिँ। अनि गोट स्टे चाहिँ यो जङ्गलबाट थोरै परतिर जस्तो लागिरहेछ। फोन चार्ज गर्ने नेसेसरी, अब फोन छँदै छैन भने चाहिँ होमस्टे नै बस्ने होला, गोट स्टे ठिक हुँदैन। किनकि गोट स्टे चाहिँ अब जे पनि हुनसक्छ, चार्ज गर्न दिन पनि सक्छ नदिन पनि सक्छ, सोलर होला त्यहाँ चाहिँ होइन। अनि त्यही हो गाइस। ल अब यहाँ पानी परिरहेछ, अब एकछिन यहाँ बसिन्छ, अनि पानी रोकिसक्यो अनि यहाँबाट गइन्छ। यहाँबाट आधी घन्टा पनि लाग्दैन हामीलाई। पानी रोकेर त्यो फलैचाबाट हामी अगाडि बढिसकेको छौँ हाम्रो गोट स्टे, हाम्रो आजको वासस्थानतिर होइन। अनि हेर्न सक्नुहुन्छ यहाँको लुक्स, यहाँको भ्यू यस्तो छ है। ल आमामामामा। अनि सो यहाँ चाहिँ हाम्रो दो बाटो छ, एउटा यता चाहिँ गोटिस्टे जाने बाटो अनि यहाँबाट चाहिँ हाम्रो मुन्धुम ट्रेल हो होइन। हामी चाहिँ आज वासस्थानको लागि त्यहाँ परतिर जानुपर्ने हुन्छ। भोलि यही बाटो आइन्छ कि सर्टकट छ भने सर्टकट लाग्न पनि सकिन्छ, तर सिधै जाने मान्छेहरूले त यता माथिबाट जाँदा हुन्छ है। सो हामी चाहिँ अब यता लाग्दैछौँ होइन, हामी त्यो गोटिस्टेतिर लाग्यौँ। हुन्छ ल, धन्यवाद। हामी चाहिँ यहाँ
त्यो ऊहरू चाहिँ बाहिरै राख्नुहोस् लट्ठीहरू होइन, ब्यागहरू यतै राख्नु।
ए हुन्छ। सो ल, हामीलाई तातो पानीले स्वागत गरिसक्नु भएको छ। हामी त्यही गोटिस्टे आइपुगिसकेको छौँ होइन।